धेरै दुःख लाग्दो घटना। अब के चीजको हामीले आश राख्ने, के आश राख्ने यिनीहरूबाट? वर्षौं वर्षदेखि देख्दै आएको हो, इलेक्सनमा जिताउँदै आएको हो र कुर्सीमा पुगेर सदा झगडा गर्दै आएको हो र देशभरि साँच्ची नै बिचौलियाहरूबाट नै यिनीहरू सञ्चालित भएको पनि हो। यिनीहरूको सबै कर्तुतहरू बाहिरिँदै गएको पनि हो। र हुँदाहुँदै अर्को कुरा, देशमा एक किसिमको कार्यकर्ताको नाममा लठेतहरू यिनीहरूले बनाउँदै गएको हो। र यी जति पनि पार्टीहरू यतिखेर छन्, यिनीहरू देशको लागि होइन। अब सोचेर नबसौँ, योभन्दा ठुलो अर्को घटनाको लागि नसोचौँ। यो सानो घटना होइन, यी युवाहरूलाई गोली चलाउनु यो सानो घटना होइन। अब के को आशमा हामी विभाजन भएर बस्छौँ? के को आशमा यही गणतन्त्र र यही गणतन्त्रको रक्षकको नाममा चिनिएको यो नेताहरूलाई हामीले माफी गर्छौँ? यदि कसैले पनि माफी गर्ने सोच्छ भने तिनीहरू पनि देशद्रोही पनि हुन् र देशको जनताको माथि अन्याय गर्ने पापीहरू पनि हुन् तिनीहरू। ज्यादा परिभाषा र विद्वानता नदेखाउँ यो घटनामा, ज्यादा परिभाषित नगरौँ र यिनीहरूको प्रोटेक्ट नगरौँ। यिनीहरू यो देशमा इतिहासका सबैभन्दा डिक्टेटर त भएर देखाइसके, योभन्दा त थिएन, राणाकालमा पनि थिएन होला, यिनीहरू भइसके अहिलेको टाइममा आएर। र सबभन्दा दुःख लाग्दो घटना, अहिलेको नयाँ जेनेरेसनलाई यिनीहरू बुझ्दा पनि बुझ्दैनन्, उनीहरूको भावना सोच्ने यिनीहरूमा क्षमता पनि छैन र यिनीहरूको एजेन्डा पनि छैन कि नयाँ जेनेरेसनको बारेमा अध्ययन गर्ने, यिनीहरू के चाहन्छन्, यिनीहरू बुझ्न खोज्ने। हुँदा हुँदै ती भाइ बहिनीहरूले स्वस्फूर्त गरेको आन्दोलनमा यसरी गोली चलाउने भन्ने बेलामा घुसपैठ भयो होला, घुसपैठ हुन पनि सक्छ र घुसपैठ गर्ने पनि यही नेताहरू नै हुन्, यी भाइ बहिनीहरू होइनन्। कुन हातले गोली चलाउन सक्यो, कसरी यसरी मार्न सक्यो, त्यो भिडियो हेरेर ठिक गरे जस्तो लाग्छ। र ती व्यक्तिहरूलाई अझ पनि सोध्छु, यिनीहरूको अलावा विकल्प छैन, गणतन्त्रको अर्को विकल्प छैन भन्ने। नेपालको संविधानमा संविधानभित्रको त्रुटि र यो मानसिक त्रुटि भएका नेताहरू सबै डिजाइन हुन्, यिनीहरू सबै प्रोक्सी हुन्, यति बुझ्नु पर्यो। धेरै अब हत्याको हामी आश नगरौँ, यिनीहरू अल्टिमेट जान सक्छ, यही नै अन्त हो। यहाँबाट यिनीहरूलाई माफी गर्न लायक छैन। राजीनामा दिएको भरमा र सोसियल नेटवर्कमा आएर माफी मागेको भरमा, शहीद घोषणा गरेको भरमा, 10-15 लाख हातमा राखिदिएको भरमा यो श्रृङ्खलालाई अगाडि नबढाऊ। धेरै भइसक्यो, धेरै बलात्कृत भए, धेरै अपराधी भए, धेरैलाई गुमनाम गरियो। हुँदा हुँदै यी स्वतन्त्र स्वस्फूर्त निक्लेको युवाहरूको बीचमा गोली चलाउन सक्ने योभन्दा ठुलो आश गर्नु हामी नै पापी हुन सक्छौँ। सोचौँ, बहुत दुःख लाग्दो घटना हो। यति दुःख लाग्दो घटना हामीहरूले सुटिङमा काम पनि गर्न सकेनौँ। यहाँ भएका जति पनि मेरा नेपाली टिमहरू थिए उनीहरूले पनि काम गर्न सकेनन् भिडियो हेरेको भरमा। देशको त्यो हालतमा हामीले काम गर्न सक्ने क्षमता नै रहेन, कसैको पनि रहेन र स्वाभाविक पनि हो, हामीले काम बन्द गर्नु पर्यो। कुरा काम बन्द गर्नु पर्यो नै हामीलाई ठुलो लाग्यो होइन, यस्तो काम त फेरि पछि पनि गर्न सकिन्छ होला, तर त्यो देशमा त्यो घटनाको लागि प्लिज सबै व्यक्तिले सोचौँ, यिनीहरू नै अन्त होइन, अन्त यिनीहरूको आइसकेको हो। यस्तोको पछाडि लागेर युवाहरूको नयाँ जेनेरेसनको भविष्यमाथि नखेलौँ। सोचौँ एकचोटि, आफ्नो बच्चाको भविष्य चाहन्छौँ भने पनि सोचौँ र धेरै गहिरो तरिकाले सोचौँ र यो चिजलाई माफी गर्ने र गलत परिभाषाको पछाडि नलागौँ र ती व्यक्तिहरूको दुःख सम्झौँ जसको घरमा दुःखको घटना पुग्यो। आफ्नो घरमै घटेको सोच्न सक्नुहोस्। वाद विवाद यी सबै चिजहरू छन्। देश चलाउनको लागि यो वाद त्यो वाद त्यो वाद, त्यो विदेशीले गरिदिएको डिजाइन हो। हेर्नुहोस्, मैले बुझेसम्म हुन त परिभाषा गर्ने धेरै किसिमका प्रक्सी विद्वानहरू छन्, यहाँ देखावटी विद्वानहरू छन्। हेर्नुहोस्, कुनै पनि वाद यदि जन्मिन्छ भने त्यही देशको त्यही भूमिले नै जन्माउँछ, बाहिरबाट आउन जरुरी छैन। हो, ती एजेन्टहरूलाई लाग्छ कि बाहिर नै सर्वोपरि हो भनेर। हाम्रो देशको एजेन्डा, हाम्रो देशको वाद जे हुन्छ यही भूमिबाट नै पैदा हुन्छ, यहीँबाट नै पैदा हुन दिनुपर्छ। यी विदेशी एजेन्ट बोकेर बस्नेहरूलाई हटाउँ हामी, सोच्दै नसोचिकन विकल्पमा जाउँ हामी। अब धेरै भयो, यो मात्रै होइन कि आफ्नै घरमा घट्दा मात्रै फिल होइन, अरूको घरमा घटेको घटनालाई पनि आत्मसात गर्न सकौँ। देशभन्दा माथि कोही पनि छैन।
झण्डाभन्दा माथि कोही पनि छैन र कुनै पनि बात छैन। सिर्फ नेपाल, नेपाली झण्डा र नेपाली भूमि, यति याद राखौं। हाम्रो परम्परा, हाम्रो कल्चरलाई याद राखौं। यी व्यक्तिहरूलाई जति सक्दो ठुलो कारवाही गरौँ। माफीको कुरा जसले उठाउँछ ती व्यक्तिहरूमाथि पनि कारवाही गरियोस्। मेरो यति भनाइ। धेरै दुःख लाग्दो घटना। अब के चिजको हामीले आश राख्ने, के आश राख्ने यिनीहरूबाट? वर्षौं वर्षदेखि देख्दै आएको हो, इलेक्सनमा जिताउँदै आएको हो र कुर्सीमा पुगेर सदा झगडा गर्दै आएको हो र देशभरि साँच्ची नै बिचौलियाहरूबाट नै यिनीहरू सञ्चालित भएको पनि हो। यिनीहरूको सबै कर्तुतहरू बाहिरिँदै गएको पनि हो। र हुँदाहुँदै अर्को कुरा, देशमा एक किसिमको कार्यकर्ताको नाममा लठेतहरू यिनीहरूले बनाउँदै गएको हो। र यी जति पनि पार्टीहरू यतिखेर छन्, यिनीहरू देशको लागि होइन। अब सोचेर नबसौँ, योभन्दा ठुलो अर्को घटनाको लागि नसोचौँ। यो सानो घटना होइन। यी युवाहरूलाई गोली चलाउनु यो सानो घटना होइन। अब के को आशमा हामी विभाजन भएर बस्छौँ? के को आशमा यही गणतन्त्र र यही गणतन्त्रको रक्षकको नाममा चिनिएको यो नेताहरूलाई हामीले माफी गर्छौँ? यदि कसैले पनि माफी गर्ने सोच्छ भने तिनीहरू पनि देशद्रोही पनि हुन् र देशको जनताको माथि अन्याय गर्ने पापीहरू पनि हुन् तिनीहरू। ज्यादा परिभाषा र विद्वानता नदेखाउँ यो घटनामा, ज्यादा परिभाषित नगरौँ र यिनीहरूको प्रोटेक्ट नगरौँ। यिनीहरू यो देशमा इतिहासका सबैभन्दा डिक्टेटर त भएर देखाइसके, योभन्दा त थिएन, राणाकालमा पनि थिएन होला, यिनीहरू भइसके अहिलेको टाइममा आएर। र सबभन्दा दुःख लाग्दो घटना, अहिलेको नयाँ जेनेरेसनलाई यिनीहरू बुझ्दा पनि बुझ्दैनन्, उनीहरूको भावना सोच्ने यिनीहरूमा क्षमता पनि छैन र यिनीहरूको एजेन्डा पनि छैन कि नयाँ जेनेरेसनको बारेमा अध्ययन गर्ने, यिनीहरू के चाहन्छन् यिनीहरू बुझ्न खोज्ने। हुँदा हुँदै ती भाइ बहिनीहरूले स्वस्फूर्त गरेको आन्दोलनमा यसरी गोली चलाउने भन्ने बेलामा घुसपैठ भयो होला, घुसपैठ हुन पनि सक्छ र घुसपैठ गर्ने पनि यही नेताहरू नै हुन्, यी भाइ बहिनीहरू होइनन्। कुन हातले गोली चलाउन सक्यो, कसरी यसरी मार्न सक्यो, त्यो भिडियो हेरेर ठिक गरे जस्तो लाग्छ। र ती व्यक्तिहरूलाई अझ पनि सोध्छु, यिनीहरूको अलावा विकल्प छैन, गणतन्त्रको अर्को विकल्प छैन भन्ने। नेपालको संविधानमा संविधानभित्रको त्रुटि र यो मानसिक त्रुटि भएका नेताहरू सबै डिजाइन हुन्, यिनीहरू सबै प्रक्सी हुन्, यति बुझ्नु पर्यो। धेरै अब हत्याको हामी आश नगरौँ, यिनीहरू अल्टिमेट जान सक्छ, यही नै अन्त हो। यहाँबाट यिनीहरूलाई माफी गर्न लायक छैन। राजीनामा दिएको भरमा र सोसियल नेटवर्कमा आएर माफी मागेको भरमा, शहीद घोषणा गरेको भरमा, 10-15 लाख हातमा राखिदिएको भरमा यो श्रृङ्खलालाई अगाडि नबढाऊ। धेरै भइसक्यो, धेरै बलात्कृत भए, धेरै अपराधी भए, धेरैलाई गुमनाम गरियो। हुँदा हुँदै यी स्वतन्त्र स्वस्फूर्त निक्लेको युवाहरूको बीचमा गोली चलाउन सक्ने योभन्दा ठुलो आश गर्नु हामी नै पापी हुन सक्छौँ। सोचौँ, बहुत दुःख लाग्दो घटना हो। यति दुःख लाग्दो घटना हामीहरूले सुटिङमा काम पनि गर्न सकेनौँ। यहाँ भएका जति पनि मेरा नेपाली टिमहरू थिए उनीहरूले पनि काम गर्न सकेनन् भिडियो हेरेको भरमा। देशको त्यो हालतमा हामीले काम गर्न सक्ने क्षमता नै रहेन, कसैको पनि रहेन र स्वाभाविक पनि हो, हामीले काम बन्द गर्नु पर्यो। कुरा काम बन्द गर्नु पर्यो नै हामीलाई ठुलो लाग्यो होइन, यस्तो काम त फेरि पछि पनि गर्न सकिन्छ होला, तर त्यो देशमा त्यो घटनाको लागि प्लिज सबै व्यक्तिले सोचौँ, यिनीहरू नै अन्त होइन, अन्त यिनीहरूको आइसकेको हो। यस्तोको पछाडि लागेर युवाहरूको नयाँ जेनेरेसनको भविष्यमाथि नखेलौँ। सोचौँ एकचोटि, आफ्नो बच्चाको भविष्य चाहन्छौँ भने पनि सोचौँ र धेरै गहिरो तरिकाले सोचौँ र यो चिजलाई माफी गर्ने र गलत परिभाषाको पछाडि नलागौँ र ती व्यक्तिहरूको दुःख सम्झौँ जसको घरमा दुःखको घटना पुग्यो। आफ्नो घरमै घटेको सोच्न सक्नुहोस्। वाद विवाद यी सबै चिजहरू छन्। देश चलाउनको लागि यो वाद त्यो वाद त्यो वाद, त्यो विदेशीले गरिदिएको डिजाइन हो। हेर्नुहोस्, मैले बुझेसम्म हुन त परिभाषा गर्ने धेरै किसिमका प्रक्सी विद्वानहरू छन्, यहाँ देखावटी विद्वानहरू छन्। हेर्नुहोस्, कुनै पनि वाद यदि जन्मिन्छ भने त्यही देशको त्यही भूमिले नै जन्माउँछ, बाहिरबाट आउन जरुरी छैन।
हो, ती एजेन्टहरूलाई लाग्छ कि बाहिर नै सर्वोपरि हो भनेर। हाम्रो देशको एजेन्डा, हाम्रो देशको वाद जे हुन्छ यही भूमिबाट नै पैदा हुन्छ, यहीँबाट नै पैदा हुन दिनुपर्छ। यी विदेशी एजेन्ट बोकेर बस्नेहरूलाई हटाउँ हामी, सोच्दै नसोचिकन विकल्पमा जाउँ हामी। अब धेरै भयो, यो मात्रै होइन कि आफ्नै घरमा घट्दा मात्रै फिल होइन, अरूको घरमा घटेको घटनालाई पनि आत्मसात गर्न सकौँ। देशभन्दा माथि कोही पनि छैन, झण्डाभन्दा माथि कोही पनि छैन र कुनै पनि बात छैन। सिर्फ नेपाल, नेपाली झण्डा र नेपाली भूमि, यति याद राखौँ। हाम्रो परम्परा, हाम्रो कल्चरलाई याद राखौँ। यी व्यक्तिहरूलाई जति सक्दो ठुलो कारवाही गरौँ। माफीको कुरा जसले उठाउँछ ती व्यक्तिहरूमाथि पनि कारवाही गरियोस्। मेरो यति भनाइ।